Sponsored by
Tata Motors स्वावलम्बी अभियान।
Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, आज हामी सुदूरपश्चिमबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरू करिब करिब अन्तिम अन्तिमतिर आइरहँदा, उत्तरार्धतिर आइरहँदा देखिने कामहरू को चिन्ता बढी गरिरहनु भएको छ। आम जनताले देखिने कुरा देखाउन के पाइन्छ भनेर त्यो खालकोमा हतासोमा पनि हुनुहुन्छ भन्दा फरक नपर्ला। देखिने काम गर्नका लागि पनि विभिन्न विभिन्न चुनौतीहरू झेलिरहेका नगरपालिकाहरूले विशेष गरी स्रोतको कुरा गर्दा अनुदानमै भर पर्नुपर्ने बाध्यता पनि छ। यो बीचमा भन्नै पर्छ, पालिकाहरूले आन्तरिक आय स्रोत बढाउन सकेका छैनन्। त्यसकारणले पनि कतिपय पूर्वाधारहरू अपेक्षा गरे अनुसार बन्न सकेका छैनन्। आज हामीसँग दुईटा नगरपालिकाका प्रमुखज्यूहरू र सँगसँगै स्थानीय तहमा लगानी गर्दै आएको नगर विकास कोषका कार्यकारी निर्देशक हुनुहुन्छ। म सर्वप्रथम स्वागत गर्न चाहेँ। हामीसँग आज नगर विकास कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिका कैलालीका मेयर नृप बहादुर वड हुनुहुन्छ, यहाँलाई स्वागत छ मेयर साहब।
नमस्ते।
त्यसै गरी हामीसँग कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टजी हुनुहुन्छ, यहाँलाई स्वागत छ मेयर साहब। म आजको छलफल धनगढीका मेयर साहबबाटै जान चाहेँ। मेयर साहब, यो बिचमा तपाईँहरूले देखिने विकास जुन भन्छ नि, पूर्वाधार विकासमा चाहिँ कतिको प्रगति गर्न सक्नुभयो?
र अहिलेको परिस्थिति सबैलाई अवगत नै छ। जो स्थानीय सरकार 19 वर्षसम्म, 2 दशकसम्म एकदम जकडिएर बसेको अवस्था, त्यो अवस्थामा चुनाव भएर हामी आइसकेपछि जनताको आशा चाहना चाहिँ एकदमै बढी, अहिलेको परिस्थिति त्यो आवश्यकता पनि हो। र अब त्यसलाई त्यसका बावजुद त्यसलाई चिर्दै जाँदै गर्दा पनि जो हामीले हिजो प्रतिबद्धता गरेका छौँ, केही कुराहरू सकेका छौँ, केही कुराहरूलाई सुरुवात गरेका छौँ र केही कुराहरूलाई सुरुवात गर्दै जाने क्रममा छौँ। किनभने हिजोको अवस्था पूर्वाधारको अवस्था जिरो, त्यसपछि गएर कानुनी प्रक्रियाको अवस्था जिरो, त्यसपछि गएर साधन स्रोतको अवस्था जिरो, जहिले पनि केन्द्रीकृत सरकारबाट निहित रहनुपर्ने अवस्था अहिले पनि त्यो अवस्था छ। स्वास्थ्यको क्षेत्रमा पनि हिजोको अवस्था जिरो, स्थानीय सरकारले पाएको अवस्था त जिरो थियो। र अब खानेपानीको, स्वास्थ्यको सबै कुराहरूमा, तर त्यसलाई सुरुवात गर्दै गर्दा जस्तै कर्मचारीको अवस्था 2 वर्ष 2.5 वर्षसम्म कर्मचारीहरूको सेटल नभइसकेको अवस्था, एउटै कर्मचारीले शाखा चलाउनु पर्ने अवस्था, हामी 58वटा नगरपालिका भएर मात्रै सामान्य रूपमा टिकिराखेको अवस्था हो। अरू 253वटा र 753को जो 93 र 753को जुन अवस्था छ अहिले पनि दयनीय भन्दा पनि दयनीय अवस्था छ। हामी कम्तीमा पनि टिकिराखेका छौँ 58वटा नगरपालिका त्यो लाइनमा भएका कारणले, किनभने एकजना भए पनि छ, त्यसपछि दुईजना भयो, त्यसपछि चारजना भयो। त्यसैले हामीले यसलाई सञ्चालन गर्ने क्रममा, समन्वय गर्ने क्रममा, सङ्घ संस्थाहरूसँग समन्वय गर्ने क्रममा र अनि त्यसका बावजुद पनि हामीले रफ्तार लिन सुरु गरी पनि सकेका थियौँ।
यी मेयर साहबले भनेका यी चुनौतीहरूले तपाईँहरूलाई पूर्वाधार निर्माणमा चाहिँ के समस्या पारे त?
नहीं, पूर्वाधार निर्माण भन्दा नि साधन स्रोतको अभावको कुरा हो नि। साधन स्रोत किनभने केही भएकै छैन, सुरुवात भएकै छैन, वाडा कार्यालय छैन, स्वास्थ्य कार्यालयहरू छैन, त्यहाँ चाहिने जनशक्ति छैन, रकम आय स्रोतको उपाय छैन। र त्यसका बावजुद पनि हामी लगभग 2 वर्षसम्म हामीले वास्तवमा पिकअप लिइसकेका थियौँ, एउटा किसिमको पिकअप हामीले लिइसकेका थियौँ। तर अहिले जुन फेरि विश्वमै जो यो कोभिडका कारणले धेरै कुरा धराशायी भयो, किनभने हामीले सञ्चालन गर्न सकेका प्रोजेक्ट, गर्न खोजेका प्रोजेक्टहरू ब्रेक भए, हामीसँग अन्य दात्रे निकायहरूले सहयोग गर्न खोजेका कुराहरूमा पनि त्यसमा पनि स्थगित भएको अवस्थाहरू छ। यहाँमै भएर बसेका छौँ, स्थगित भएको अवस्था छ। अनि लगानी लगाउनु पर्ने क्षेत्रबाट जस्तै राजस्वका कुराहरू राज्यले दिनुपर्ने, हामीले दिनुपर्ने जुन किसिमको हामीले पाउनुपर्ने मापदण्ड अनुसारका कुराहरू पनि पाउन सकेका छैनौँ, किनभने राजस्व उठेन, व्यापार व्यवसाय बढेन।
म भीमदत्त नगरपालिकाका मेयर साहबतिर जान चाहेँ। सुरेन्द्र विष्टजी हुनुहुन्छ। मेयर साहब, यो बिचमा देखिने काम के गर्न सक्नुभयो पूर्वाधारमा?
खासै देखिने कामको सन्दर्भमा त मैले यहाँलाई भन्न खोजेँ, हिजो हामीसँग कानुन निर्माण थिएन, हामी 72वटा कानुन बनायौँ। हिजो कर्मचारी समायोजन नभएका कारणले कर्मचारी संस्थागत रूपले शाखावाइज परिचालित थिएनन्, आज हामी त्यो ढङ्गले परिचालित गरेका छौँ। हिजो हामीसँग वडा कार्यालय बालमा लिएर कार्य सञ्चालन गरिरहेका थियौँ, आज हाम्रा वडा कार्यालय बन्ने क्रममा छन्। 14वटा एकैचोटि हामीले स्वास्थ्य चौकी निर्माण गरेको सन्दर्भ छ र सँगसँगै हामीले जैविक धार्मिक पर्यटन मार्ग या शुक्लाफाटा पर्यटन मार्ग 83 किलोमिटर जुन बाटो छ त्यसलाई काम अगाडि बढाइसक्यो। ट्र्याक खोल्ने कामहरू सँगसँगै कालोपत्रे हुने काम अगाडि बढिरहेको सन्दर्भ छ। 60 किलोमिटर बाटो कालोपत्रे भइसकेको सन्दर्भ छ। हामीले शिक्षाका क्षेत्रमा कतिपय पूर्वाधारका सवालमा, कतिपय शैक्षिकलाई व्यवस्थित गर्ने सन्दर्भमा र अहिले खास गरी महाकाली बहुउद्देश्यका साथ हामी जाँदै खास गरी प्राविधिक हिसाबले महाकाली प्राविधिक शिक्षालय सञ्चालन गर्न हामी गइरहेको सन्दर्भ छ। त्यस कारण अल्पकालीन, मध्यकालीन, दीर्घकालीन धेरै योजनाहरू छन्। हिजो जहाँ बाटो थिएन त्यहाँ बाटो पुगेको छ। हिजो महाकालीको बहुउपयोगको सिद्धान्तको आधारमा हामी ऱ्याफ्टिङ सञ्चालन गर्ने कुरासँग अगाडि बढिरहेका छौँ महाकाली नदीमा। त्यस कारणले मैले गर्ने शिक्षा होस्, स्वास्थ्य होस्, आय आर्जनका सन्दर्भका विषयवस्तु होस् र कोरोनासँग त सामूहिक रूपले सबै लड्यौँ। करिब करिब एक वर्षमा हामी यति व्यवस्थित ढङ्गले रोकथाम र नियन्त्रण गर्न सक्छौँ त भन्ने हामीलाई त्यति बेला आशा थिएन र हामीले कम उसमा मानव क्षतिमा र जुन किसिमको व्यवस्थापन स्थानीय पालिकाको तर्फबाट जनप्रतिनिधि कर्मचारी परिचालित भए, स्वास्थ्यकर्मी परिचालित भए, त्यो कुराको लागि हामीले एउटा उदाहरणीय नै हुनुपर्छ। विश्वका शक्तिशाली राष्ट्रहरूले पनि नसके अवस्थामा हामीले त्यो काम देखिने गरी मानव जाति र खास गरी पालिकाका जति पनि हाम्रा नागरिकहरू छन् उहाँहरूको स्वास्थ्यप्रतिको पूर्ण जिम्मेवारी सचेतता सहितको हामी कुरा गऱ्यौँ। यति बेला खास गरी बिना धितो बिना ब्याजमा हामी युवाहरूलाई 1 देखि 5 वर्ष र 1 देखि 5 लाखसम्मको ऋण सहुलियत उपलब्ध गराउँदैछौँ र आत्मनिर्भर बनाउने कुराको निम्ति अगाडि बढिरहेका छौँ। कतिपय साझेदारी कामहरू अगाडि बढेको छ। जहाँसम्म हाम्रो कतिपय आफ्ना आन्तरिक स्रोतका सन्दर्भ विषय थिए। हिजो हामी आउँदै गर्दा 4.75 करोड मात्र आन्तरिक स्रोतको कुरा थियो, आज 20 करोड रुपियाँ आन्तरिक राजस्व सङ्कलन भएको छ। राज्य सुधारको कार्ययोजना अगाडि बढेको सन्दर्भ छ। हामी कञ्चन महल निर्माण गर्नका निम्ति त्यसको डिपिआर तयार भइरहेको सन्दर्भ छ। सब्जी मण्डी खास गरी त्यसलाई व्यवस्थित गरेर अगाडि जान खोज्दैछौँ। बोर्डर सिटी खास गरी अब हामी भारतसँग सीमा जोडिएको सन्दर्भ र मलाई लाग्छ अन्तिम हाम्रो बस पार्कको होला र अहिले सञ्चालन दोस्रो वर्ष सञ्चालनको प्रक्रियामा अगाडि बढेको सन्दर्भ छ।
हामीसँग नगर विकास कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाजी हुनुहुन्छ। अघि मेयर साहबले पनि एउटा कुरा महत्त्वपूर्ण कुरा उठाइरहनु भएको थियो। यो कोरोनाका कारणले गर्दाखेरि सङ्घीय सरकारले दिने राजस्व बाँडफाँडको पैसा सम्भवतः आधी मात्र पाउनुभयो, पछिल्लो किस्तै पाउनु भएन पालिकाहरूले। र उहाँहरूले जहाँ जहाँ इन्भेस्ट, अघि सुरेन्द्र सरले भन्नुभयो, जहाँ जहाँ इन्भेस्ट गर्नुभएको छ सडकमा अरूमा होइन, त्यो इन्भेस्ट रिटर्न हुने खाल अब दिगो रूपमा होला, तर त्यो रिटर्न तत्काल रिटर्न हुने खालको इन्भेस्टमेन्ट पनि छैन होइन। भनेपछि अब हेर्ने हो भने एउटा आन्तरिक स्रोतमा चाहिँ हिजोको भन्दा निकै ठुलो प्रगति गरेको, 5 गुणा बढी प्रगति गरेको देखियो भीमदत्तले। आन्तरिक स्रोत प्राय अधिकांश नगरपालिकाको आन्तरिक स्रोत पनि कमजोर छ, उठ्ने अवस्था पनि कमजोर छ होइन, त्यो योजना पनि कमजोर छ। यो अवस्थामा दिगो संरचना बनाउनका लागि जुन नगर विकास कोषले पनि केही प्रयत्न गर्दै आएको छ, अब कसरी जानुपर्छ सर?
अहिले स्थानीय तह जति आफ्नो चाहिँ अधिकारहरू लिएर चाहिँ यता चाहिँ संविधान त अधिकार बोकेर चाहिँ गठन भएको स्थानीय तह हो र उसले गरेका कामहरू मलाई लाग्छ विभिन्न सेक्टरमा गरेका जुन चाहिँ पहलहरू गरेको छ स्थानीय तहले गरेको त्यो ठुलो पहल कदमी हो जस्तो लाग्छ। र त्यसलाई एकदम सबैलाई डकुमेन्ट्री गरेर हेर्ने र समराइज गर्ने हो भने नेपालमा यो 3 वर्षमा थुप्रो काम भएका छन्। र अब चाहिएको के हो त भन्दाखेरि अब नगरपालिकाहरूलाई सक्षम बनाउनको लागि उहाँहरूको आन्तरिक स्रोतलाई चाहिँ वृद्धि गर्नको लागि व्यावसायिक र आर्थिक पूर्वाधारहरूमा विभिन्न सहलगानीको मार्फतमा यो चाहिँ ऋण र अनुदानको माध्यम मार्फत नेपाल सरकारको सहलगानी हुनसक्छ, सङ्घीय सरकारको सहलगानी हुनसक्छ। त्यो सहलगानी निर्देशिका भनेर पनि नेपाल सरकारले ल्याइसकेको छ। ती सहलगानी निर्देशिका अन्तर्गत जाने प्रोजेक्टहरूमा चाहिँ एउटा खालको चाहिँ नगर विकास कोषको चाहिँ भोलि नगरपालिकाको तर्फबाट बिहोर्न पर्ने पैसा कसले बिहोर्ने त?
एकैचोटि चाहिँ 20 करोडको चाहिँ सहलगानी कन्सेप्टमा चाहिँ राज्यले नि के सोचिरहेको भने अब सहलगानी कन्सेप्टमा गएर व्यावसायिक र आर्थिक पूर्वाधारहरू बनाउनुपर्छ। त्यसको लागि प्रत्येक स्थानीय तहले चाहिँ लिड गरोस्, चाहनाहरू, जनताका चाहनाहरू पुरा गर्नुपर्छ र त्यो लेभलको प्रोजेक्टहरू बनाउनको लागि रिसोर्सको ब्याकअप उहाँहरूसँग छैन। मलाई लाग्छ थुप्रो मेयरज्यूहरूले चाहिँ आफ्नो आन्तरिक स्रोत बढाउनको लागि ठुलो पहल कदमी लिनुभएको छ।
अब पालिकाहरूले ऋण लिएर त्यो कसरी तिर्ने अथवा तिर्न सक्ने क्यापासिटी पनि पालिकाहरूको होला नहोला होइन, यो कुरा चाहिँ राज्यले नै अनुदानमै गरिदिनुपर्छ भन्ने खालको एक खालको सोच छ नि।
मलाई लाग्छ किन भन्दाखेरि अब राज्यले पनि ढिलाइ गर्न हुँदैन जस्तो लाग्छ। ऋण र अनुदानको चाहिँ नीति एउटा ल्याउनुपर्छ, कमन चाहिँ लोन ग्रान्ट पोलिसी भनेर ल्याउनुपर्छ, जुन कुरा चाहिँ राष्ट्रिय सहरी विकास रणनीतिमा पनि एज चाहिँ राज्यको तर्फबाट चाहिँ लोन ग्रान्ट पोलिसी चाहिँ एज अ डेप्ट फाइनेन्सिङको पोलिसी, ऋण लगानीमा पूर्वाधार बनाउने पोलिसी चाहिँ ल्याउनुपर्छ र त्यो पोलिसीको आधारमा मात्रै अब सहरी पूर्वाधारका क्षेत्रहरूमा, व्यावसायिक पूर्वाधारका क्षेत्रहरूमा, आर्थिक पूर्वाधारका क्षेत्रहरूमा ऋण र अनुदानको चाहिँ सम्मिश्रण गरेर चाहिँ लगानी गर्ने गरी स्थानीय तह पनि अगाडि बढ्नुपर्छ, प्रदेश सरकार पनि अगाडि बढ्नुपर्छ र सङ्घीय सरकार पनि अगाडि बढ्नुपर्छ भने सामाजिक पूर्वाधारका क्षेत्रहरूमा जहाँ चाहिँ खानेपानी, ढल, विद्यालय, स्वास्थ्य, बाटो लगायतका जति सामाजिक पूर्वाधारका क्षेत्रहरू हुन्छन् त्यस्ता पूर्वाधारका क्षेत्रहरूमा अनुदान बाहेक विकल्प छैन। चाँडै नै मलाई लाग्छ ऋण र अनुदानको एउटा नीति अब नगरपालिकाले नै ल्याउनुपर्छ। आफ्नो आफ्नो नगरपालिका नै अब यी यी पूर्वाधारहरू म यसरी बनाउँछु है भनेर जानुपर्छ।
म धनगढी उपमहानगरका मेयर साहब हुनुहुन्छ नृपबहादुर बडज्यू, तपाईँहरूका बजेट, पुराना बजेटहरू केलाउने हो भने सबै अनुदानमा बन्ने योजनाहरू देख्न सकिन्छ होइन। अब यो योजना चाहिँ ऋणमा, यो चाहिँ अनुदानमा अथवा यो चाहिँ प्राइभेट सेक्टरसँगको सहकार्यमा बनाइन्छ भन्ने खालका त्यस्ता योजना चाहिँ देख्न कहिले पाइन्छ?
होइन, हामीले अहिले सुरुवात पनि गरेका छौँ। जस्तै अहिले मात्रै पनि हामीले नगर विकास कोषलाई पनि हामीले अहिले पनि सिफारिस गरेका छौँ कि यसमा हामी ऋण लिन तयार छौँ। जस्तै अहिले सहलगानीको र अन्य सेक्टरतिर पनि यो सेक्टर जस्तै पर्यटकीय क्षेत्रहरू हामी लगानीमा जाने तयारी गर्दैछौँ। कम्प्लेक्सहरू जस्तै बस पार्कहरू जुनबाट आयमूलक हुन्छ। र अब अन्य कुरा हाम्रो इडी सरले भने जस्तै अब सडक कसरी ऋणमा लिने, या त त्यसको कानुन बनाउनु पर्यो। जस्तै मैले अस्ति मात्र हाम्रो छलफल भएको थियो, धनगढीबाट लखनऊ पुग्नलाई हामीले टोल ट्याक्स तिर्नुपर्छ 370 रुपियाँ। हामी धनगढीबाट महेन्द्रनगरबाट दिल्ली जाँदाखेरि हामीले टोल ट्याक्स तिर्नुपर्छ 490 रुपियाँ, त्यो हामी तिरिरहेछौँ। या त त्यो कन्सेप्ट ल्याउनु पर्यो यहाँ पनि। त्यो कन्सेप्ट यहाँ ल्यायो भने सफल हुन्छ, किनभने हामीले नीतिगत रूपमा पनि धेरै कुराहरू रिभिज गर्न आवश्यक छ। हामी अहिले पनि 70, 80, 90 वर्ष अगाडिकै कानुनलाई चाहिँ हामी टेकेर अगाडि हिँडिराखेका छौँ। अब नयाँ जानु पर्यो।
यसरी सहलगानीमा आयोजना बन्न सक्छ है भनेर कुनै उदाहरण, कुनै एउटा नमुना काम गरेर मेयर साहब जानु भने आउँदो पुस्ताले तपाईँले एउटा गर्नु भने पहिलो वर्षदेखि नै दुईवटा तिनवटा चाँडा सुरु गर्न सक्छ नि त भन्नु।
3-4वटा गर्छौँ, तर हाम्रो एउटा प्रब्लम के भने केमा रोकिएका छौँ हामी, जति पनि पालिका केमा रोकिएका छौँ, अधिकार हाम्रो हो, प्रयोग हामीले गरिराखेका छौँ, तर कब्जा सङ्घीय सरकारको भयो। इम्प्लिमेन्ट गर्ने सरकार त स्थानीय हो नि त। स्थानीय सरकारलाई भूमि सम्बन्धीको अधिकार दिनु पर्यो, अनि मात्रै स्थानीय सरकार स्ट्यान्ड हुन्छ। यही राज्यले यही राज्यसँग, सरकारले सरकारसँग लिजमा लिने कुरा यथोचित हो कि होइन?
भीमदत्तका मेयर साहब सुरेन्द्र विष्टज्यूतर्फ जान चाहेँ। यो अनुदानबाट पनि तपाईँहरूले सोचेका, जनताले अपेक्षा गरेका सबै परियोजनाहरू, पूर्वाधारहरू बन्न नसक्ने अनि ऋण लिँदाखेरि पनि पालिकाहरू अलिकति डराएको हो कि कता कता?
जसमा तपाईँले अनुदान ऋण लगानीका विषयवस्तु उठाउनु भएको छ, त्यो निरन्तर रूपले नगरपालिकामा काम भइआएको छ, गर्दै आएको सन्दर्भमा छ। हामी चाहिँ खास गरी लागत सहभागिताको कुरा उठाउँछौँ। समिति र मैले त्यो जोड्दैछु,
भनेको आज तपाईँले ऋण लिनुभयो भने भोलि चाहिँ भीमदत्तको मेयर साहबले ऋण लिएर चाहिँ जानुभयो भनेर अर्को पार्टीले एजेन्डा बनाउला कि भन्ने चिन्ता पनि हो कि भनेर।
मैले त्यो होइन त्यसो होइन, त्यस्तो होइन, म त्यतापट्टि गइनँ। मैले जोड्दैछु कि कतिपय ठाउँमा पूर्ण रूपले बजेट विनियोजित गर्ने, सम्पूर्ण जिम्मेवारी नगरपालिकाले लिने, त्यो कामहरू अगाडि बढाउने काम सम्पन्न गर्ने नम्बर 1। दोस्रो, हामी कतिपय ठाउँमा साझेदारीमा काम गरिरहेको सन्दर्भ छ, जहाँ उपभोक्ता समितिसँग कतिपय 20% अनिवार्य रूपमा लागत सहभागिता भनेर नगरपालिकाले कानुन बनाएर त्यसलाई हामी अगाडि बढाइरहेको सन्दर्भ छ। तेस्रो कुरा विकासका साझेदारहरूलाई परिचालित गर्ने कुरा भयो र चौथो कुरा ऋण लिने कुराको निम्ति।
हामी नगर विकास कोषसँग लामो समयसम्म ऋण अनुदानमा काम गरिरहेको सन्दर्भमा छ र त्यो ऋण अनुदान अन्तर्गत काम गरेका जति कुराहरू छन् सफल परियोजनाहरू छन्। भर्खरै मात्र हामीले 2 वर्षमा अब सञ्चालन भएको अवस्था पुग्दैछौँ। जुन स्थानीय बस पार्क हाम्रो ऋणमा नै हो, हामीले भीमदत्त नगरपालिकाले ऋण लिएर टिडिएफको हामीले त्यो प्रोजेक्ट सम्पन्न गऱ्यौँ। त्योभन्दा पहिला पसल कबलहरू थिए, त्यो सफल प्रोजेक्टहरू छन्, हाम्रो अनुभव थियो। अब चौथो कुरा छ सहलगानीको कुरा यहाँले उठाउनु भएको छ। हामी कतिपय त हामी सम्पूरक अनुदान अन्तर्गत पनि सङ्घ सरकार प्रदेश सरकारसँग हामी काम गरिरहेको सन्दर्भ छ। लागत अनुमान नै 60% या 40% या 50-50 पनि हामी काम गरिरहेको सन्दर्भ छ नगरपालिकाहरू। जस्तो अहिले सहलगानीको कुरा जो यहाँले उठाउनु भएको छ, हामी सहलगानीमा पनि जाँदैछौँ। सहलगानीमा खास गरी लामो समयसम्म बन्द रहेको महेन्द्रनगर एयरपोर्ट जो थियो, जुन बचगाउँमा 15% टोटल लागतको 15% लगानी भीमदत्त नगरपालिका लाउनका निम्ति हामीले त्यो काम अगाडि बढाएको छौँ र हामीले सम्झौता सम्पन्न गरेका छौँ। 7 करोडको हामी जुन इको पार्कको निर्माण गर्दैछौँ पर्यटन मन्त्रालयसँगको साझेदारीमा, त्यहाँको 2.5 करोड हाम्रो हुन्छ, 4.5 करोड चाहिँ केन्द्र सङ्घ सरकारको हुन्छ, 7 करोडको त्यो कम्प्लिट हाम्रो प्रोजेक्ट हुन्छ। त्यस पछाडिका थुप्रै प्रोजेक्टहरू छन्। ती परियोजनाहरूले नगरपालिकाको पनि आन्तरिक आय वृद्धि गर्छ, दोस्रो नगरपालिकालाई पनि समृद्ध नगरपालिका बन्छ। एउटा पालिका कस्तो हुन्छ, सहर कस्तो हुन्छ त अबको नयाँ मोडलको सहरमा जाने कुरा हो। त्यस कारण ऋणबाट डराउनु पर्ने कुरा छैन, तर प्रोजेक्ट भाइबल हुनु पर्यो।
म कृष्ण सरतिर जान चाहे, तपाईँहरूले एउटा यो कोष पनि निगममा जाने अवधारणा ल्याइराख्नु भएको छ। त्यहाँनिर स्थानीय पालिकाहरूको प्रतिनिधित्व, उहाँहरूको अपनत्व कस्तो हुन्छ?
अब नगरपालिकाहरू भनेको हाम्रो देशको चाहिँ विकासका लागि यी इन्जिन हुन्। हेर्नुहोस्, मेयरज्यूहरू भनेको त्यसको संवाहक हो र मलाई लाग्छ हामीले अबको दिनमा चाहिँ नगरपालिकाहरूलाई चाहिएको रिसोर्स उहाँहरूले पनि बजेट बनाउँदै गर्दाखेरि, पालिकाहरूले पनि बजेट बनाउँदै गर्दाखेरि, प्रदेश सरकारहरूले पनि बजेट बनाउँदै गर्दाखेरि आफ्नो मेरो अनुदान चाहिँ मेरो विभिन्न शीर्षक अन्तर्गत चाहिँ समानीकरण अनुदान लगायतको सशस्त्र अनुदान लगायतका आफ्नो आन्तरिक स्रोतहरू यो हुन्, मैले नगर विकास कोषसँग अथवा बन्दै गरेको निगमसँग लिने ऋण चाहिँ मेरो यो हो, मेरो ऋण अन्तर्गत पूर्वाधारहरू यो यो बन्छन्, यसमा चाहिँ निजी क्षेत्रलाई चाहिँ मैले यो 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 प्रोजेक्टमा इन्भल्भ गराउँछु, निजी क्षेत्रबाट यति पैसा ल्याउँछु, सार्वजनिक एज चाहिँ सहकारी क्षेत्रलाई इन्भल्भ गराएर यति पैसा ल्याउँछु भनेर बजेटरी सिस्टममा राख्न सक्ने गरी काम गर्न अब सुरु गर्नुपर्छ। त्यो हिसाबले नै अनि मात्रै के हुन्छ, विभिन्न वित्तीय स्रोतहरूको सम्मिश्रण हुन जान्छ। अहिले हामी केही नगरपालिकाहरूले चाहिँ ऋण अनुदान यो कुरा भयो, हामी त ठुलो सेक्टर, मैले भने हाम्रो चाहिँ 15औं 15 वर्ष योजनाले चाहिँ टार्गेट गरेको 45% तपाईँ रिसोर्सेस निजी क्षेत्रबाट पूर्वाधार क्षेत्रमा ल्याउनुपर्छ भनेको छ। हो नि, त्यो 45% चाहिँ निजी क्षेत्रलाई ल्याउनको लागि त हामीले निजी क्षेत्रलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनु। त्यसको लागि अहिले बन्दै गरेको सहरी पूर्वाधार विकास निगमले स्पष्ट रूपमा सार्वजनिक निजी साझेदारी मोडेलमा चाहिँ प्रोजेक्टहरू अब पूर्वाधारहरू बन्नुपर्छ र यो निगमले गर्नुपर्छ, यसको लागि चाहिँ लगानी गर्नुपर्छ भनेर प्रष्ट रूपमा आउँदैछ। यो चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने भनेको के हो त, भिजिएफको कुरा आउँछ, भाइबिलिटी ग्याप फन्डिङको कुरा आउँछ। कतिपय कुराहरूमा चाहिँ तपाईँको निजी क्षेत्रलाई नै फाइनेन्सिङ गर्नुपर्ने नि हुन्छ, नगरपालिकालाई फाइनेन्सिङ गर्नुपर्ने नि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्र चाहिँ एकदम अविश्वास गरेर निजी क्षेत्रलाई पूर्वाधार निर्माणमा ल्याउन सकेन भने चाहिँ हामीले सोचेको विकास गर्न सकिँदैन। अहिले नगरपालिकाहरूलाई परेको सबभन्दा ठुलो समस्या भनेको के हो त, जग्गा हो। नगर विकास कोषलाई पनि जग्गा हो, किनभने मेयर त्यो 2 वर्षदेखि नगर विकास कोषसँग प्रोजेक्ट बनाउँछु भनेर दौडिनु भएको, अहिलेसम्म जग्गाको विषय क्लियर गर्नलाई गाह्रो परेको छ। यहाँ त सरकार तहै तहको सरकार, हामीले 3 तहको सरकार भन्छौँ, तर कति तह छ भन्ने कुरा त त्यो क्यालकुलेसन त्यो फाइल लिएर दौडिने मेयरज्यूहरूलाई थाहा होला। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जग्गाको विषयवस्तुलाई चाहिँ अलि सहज नबनाइकन नगरपालिकाहरूले सोचेका पूर्वाधारहरू, किनभने थुप्रो, किनभने हामीले पूर्वाधारहरू बनाउनु पर्ने सहरी पूर्वाधार सेक्टरमा नगरपालिकामा बनाउनु पर्ने एरिया थुप्रो छन् हेर्नुहोस्, तर त्यो पूर्वाधारहरू बनाउने कुरामा चाहिँ कहीँ न कहीँ जग्गाको समस्या भएको कारणले गर्दाखेरि निजी क्षेत्रलाई समावेश गर्ने कुरामा पनि त्यसले पनि समस्या गरेको छ। त्यसले गर्दाखेरि भोलिको निगम बन्ने निगमले चाहिँ यहाँहरूलाई मेयरज्यूहरू एज अ नगरपालिकाहरू त्यसको सेयर होल्डर हुन्छन्, प्रदेश सरकारहरू त्यसको सेयर होल्डरमा हुन्छन्, एज अ अरू चाहिँ निजी क्षेत्रको हिसाबले चाहिँ निजी फाइनेन्सियल इन्स्टिट्युसनहरू त्यसमा आउन सक्छन्, अन्तर्राष्ट्रिय चाहिँ एडिबी वर्ल्ड ब्याङ्क लगायतको इन्स्टिट्युसनहरूलाई पनि त्यसको इक्विटी स्ट्रक्चरमा ल्याउन सकिन्छ। आफैमा ठुलो, मैले भने नि यो संस्थालाई कुनै चाहिँ रिसोर्सको चाहिँ कन्स्ट्यान्ट नहुने गरी ठुलो इक्विटी क्यापिटलको बनाउनुपर्छ र नगरपालिकाहरूलाई रिसोर्स भएर मात्रै नै हुँदैन, नगरपालिकाहरूलाई त्यत्तिकै टेक्निकल्ली सपोर्ट पनि गर्नुपर्छ।
ठिक छ। म सुरेन्द्र विष्ट मेयर साहबतिर जान चाहेँ। यस्तो खालको संरचना आवश्यक छ?
त्यो त एकदमै आवश्यक छ नि। ढिलो भयो भएर चाँडो गरेर अगाडि बढिहाल्नुपर्छ भन्ने कुरा हो। धेरै समय भइसक्यो कञ्चन महलको EI report अगाडि बढाउनुपर्छ भनेर रोकिया छ। यस्ता धेरै विषयहरू छन्। जस्तो जग्गाको कुरा गऱ्यो, सार्वजनिक जग्गा छ तर सार्वजनिक जग्गा दिने पूर्जा छैन। जग्गा दिने पूर्जा नभए बापत प्रोजेक्ट रोकियो। झन् भीमदत्त नगरपालिका त के हो भन्दाखेरि महेन्द्रनगर नगर विकास समितिको काम रोक्का छ। देशभरिका सबै नगर विकास समितिहरू क्रियाशील भइसके। जहाँ जग्गा छ, जहाँ सम्भावना छ, जतिपय पूर्वाधारहरू बनाउन सकिने सम्भावना छ, तर त्यो अहिले कामहरू सबै रोक्का गरेर 1.5 वर्ष 2 वर्ष भएर रोकिदिइराखेको छ। कारण के हो थाहा छैन। सिटी हल चाहिँ खण्डर हुँदैछ, त्यसलाई सञ्चालन गर्न सकिएको छैन। शहीद पार्क बनाउने कुरा छ, कतिपय आन्तरिक आय स्रोतका निम्ति काम गर्नुपर्ने छ। वडा कार्यालय बनाउन या स्वास्थ्य चौकी बनाउन जग्गा प्राप्ति छैन हामीसँग। जग्गा छ तर नगर विकास समितिको नाममा छ, अनि नगर विकास समितिको काम रोक्का गरेको छ। नगर विकास समितिको ऐन संशोधन भएर नगर प्रमुखको नेतृत्वमा समिति अगाडि बढ्ने भनिएको छ। सम्भवतः देशभरि अरू सञ्चालनमा यहाँ चाहिँ त्यसरी अप्ठ्यारो भइरहेको छ। 9-10 करोडभन्दा पनि बढी लगानी लगाएको सिटी हल अहिले खण्डरमा परिणत हुँदैछ। भन्नु खोजेको केही काम गर्ने कुराको निम्ति त वातावरण त हुनु पऱ्यो नि त। हो, यस कारणले वातावरण नहुँदा नहुँदै पनि अब त्यो अप्ठ्याराहरूका टाउकामै टेकेर समृद्धि र विकास गर्ने हामी अगाडि बढ्छौँ।
हस् मेयर साहब, म अन्त्यमा छु। हाम्रो धनगढी उपमहानगरका मेयर साहब हुनुहुन्छ। यो खालको जुन निगमको कन्सेप्ट छ नि, स्रोतको लागि चाहिँ पैसा भएन भने अघि कार्यकारी निर्देशकज्यूले पनि भन्नुभयो निगम छ भन्ने खालको बनाउन त्यस्तो खालको संरचना आवश्यक देख्नुहुन्छ मेयर साहबले?
निगम बन्यो भने हाम्रो ब्याकअप चाहिँ हुन्छ, किनभने जो अगाडि बढेको छ त्यसलाई अगाडि बढाउनु पर्यो, जो बढ्दै बढेको छैन त्यसलाई बढ्नेमा बनाउनु पर्यो। त्यसको त्यो गाइड त चाहियो नि त, चाहियो नि, समविकास चाहियो। जस्तो अहिलेको अवस्था के भने तिनवटै सरकारको लय फरक तरिकाले गयो, तर त्यसलाई ब्याकअप दिनको लागि निगम आवश्यक छ। म लिडर भएँ, मैले जनताले माग गरेको मात्रै दिने भयो, त्यो तिनटै सरकारमा त्यही भइदियो अहिले। किनभने प्लानिङमा जाने वातावरणै भएन। जो हाम्रो मुख्यमन्त्रीले भने जस्तै जो छ उसको मोडेल हो, तर के भने निगमको आफ्नो मोडेलमा जाँदा हामीले पनि त्यो मोडेलमा जानु पऱ्यो। जस्तै अहिले हाम्रो भीमदत्तको मेयर साहबले भन्नुभयो जस्तै खानेपानी, मैले 16वटा ठाउँमा खानेपानी गर्दा ड्याम ड्याम कुनै निर्णय नगरेर हालेँ, किनभने पैसा थियो हालेँ। अब पैसा लिनको लागि त प्रक्रियामा आउनु पऱ्यो नि त, होइन? प्रक्रियामा आउनको लागि त्यसैले त्यसको दायराभित्र जानको लागि, दायरालाई व्यवस्थित गर्नको लागि निगम आवश्यक छ। विकासलाई रफ्तारमा लैजाने हो भने, उद्यमशीलतालाई रफ्तारमा लैजाने हो भने र स्थानीय सरकारको आय स्रोत बढाउने हो भने भूमि सम्बन्धीको नगर विकासको अधिकार छ। 2033मा बनेको ऐन छ। 2033मा बनेको ऐन लागू गरेर नगर विकास समितिलाई अधिकार छ भन्ने कुरा गर्ने बित्तिकै केही समस्या भएन, किनभने त्यो अधिकारसँग त्यो समितिसँग कै जिल्लाको सबै प्रमुखहरू लगभग 11वटा त्यसको हाकिम साहबहरू सदस्य हुनुहुन्छ भने त्यसले त्यो गर्ने अधिकार, लाल पूर्जा दिने अधिकार छ। अहिले पनि 4वटा पालिकालाई एउटा लेखापालले चलाइराखेको छ, खरदार स्तरको मान्छेले पालिकाको प्रमुख प्रशासकीय अधिकृत चलाइराखेको छ। धनगढी उपमहानगरपालिकामा 10वटा प्रमुख प्रशासकीय अधिकृत चेन्ज भइसक्यो, सञ्चालन कसरी भयो होला पालिका?
अन्त्यमा छु म कृष्ण सापकोटा सरतिर जान चाहेँ। नगर विकास कोषकै आफ्नै काममा पनि निकै ठुलो अवरोध सिर्जना भइरहेको महसुस गरिरहँदा कार्यकारी निर्देशकज्यूले यस्ता खालका जटिलताहरूलाई सहजीकरण गर्न के प्रयत्न गर्नुभएको छ?
हामी गर्छौँ सपोर्ट, त्यो काम सपोर्ट गर्ने गरी नै त्यो निगमको एन ड्राफ्ट भएको छ, त्यो जरुरी छ। हाम्रो अहिलेको हाम्रो नगर विकास कोषको ह्युमन रिसोर्सले पनि उहाँहरूलाई चाहे जति ब्याकअप दिन सकिरहेको छैन। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई यो तिनटै एस्पेक्टमा चाहिँ ब्याकअप गर्न सक्यौँ भने उहाँहरू चाहिँ उहाँहरूको भिजन, उहाँहरूको चाहिँ नलेज, उहाँहरूले काम गरेको अनुभव यो दोस्रो चरणमा यो 5 वर्षको समय अब गुज्रिँदै गर्दाखेरि अब 1 वर्ष टाइम छ, मोटामोटी 12-14 महिना टाइम छ। अब दोस्रो चरणमा चाहिँ आउने मेयरज्यूहरूलाई कसरी मोर कम्फर्टेबल तरिकाले काम गर्ने, अब काम गर्ने टाइम उहाँहरूले फाउन्डेसन तयार गरिदिनु आहा, डिपिसी लेभलसम्म पुऱ्याएर छोड्नु भएको, कुनै कुनै मेयरज्यूहरूले एक तला थप्नु भएको पनि छ। अब त्यसमा 2 तला 3 तला थप्नको लागि चाहिँ आउँदो मेयरज्यूहरूको लागि चाहिँ जुन तयार भएको छ त्यसको लागि यो 3वटा चिजको ब्याकअप तयार चाहिँ हामीले सबै सेक्टर एज चाहिँ स्थानीय सरकार, तपाईँको चाहिँ प्रदेश सरकारहरू र सङ्घीय सरकारहरू यो सबैले चाहिँ सोचेर यो ब्याकअप तयार गर्ने गरी निगमलाई इस्टाब्लिस गर्न सकियो भने हामी त्यसको त्यो कुराहरू पुरा गर्न सक्छौँ भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशमा रहेर छलफल केन्द्रित गऱ्यौँ। विशेष गरी यहाँका दुईटा पालिका, धनगढी उपमहानगरपालिका जो कैलालीमा छ र कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयरज्यूहरूसँग र सँगसँगै नगर विकास कोषका कार्यकारी निर्देशकज्यूसँग छलफल गऱ्यौँ। योजना छ, स्रोत छैन, स्रोत छ, त्यो पूर्वाधार बनाउने खालको वातावरण छैन भने एउटा जग्गाकै कारणले गर्दाखेरि 2-3 वर्षदेखि चाहिँ त्यो योजना रोकिएका कारणहरू पनि छन्। यी जटिलताहरूलाई चिर्नका लागि सङ्घ र प्रदेश सरकारले सहजीकरण गर्नुपर्ने स्पष्ट देखिएको छ। विशेष गरी आम जनताको विकासको सपना, सरकारको समृद्धिको चाहना यो पुरा गर्नका लागि यस्ता खालका जटिलताहरूबाट मुक्त गराउँदै स्थानीय सरकार जो कार्यान्वयन गर्ने सरकार हो त्यसलाई थप बलियो बनाउनका लागि सबै लाग्नुपर्ने आवश्यकता पनि छ। यो सँगै आजको यो एपिसोड यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।